हेलो गाइस है, सो आज म चाहिँ यहाँनिर दार्जिलिङमा गएको छु। अनि आज तपाईँलाई सानो दार्जिलिङको पनि मिनी भ्लग बनाउँ सोचिरहेको छु। हामी त किनभने धेरै दार्जिलिङहरू गइन्छ हो, तर अब भिडियो गर्नु हतपत भ्याउँदैन, भिडियो चाहिँ अब हतपत भ्याउँदैन। तर आज चाहिँ मैले गर्दै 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 गोर्खे हाटतर्फ लागेको छु। आज सानो काम थियो र नि, मेरो पर्सनल ब्याङ्कको कामहरू थियो र नि त्यो गएको हो। अन्त आज चाहिँ अन्त सानो भिडियो गोर्खे हाटको पनि बनाऊँ भनेर सोचिरहेको थिएँ हो। अन्त बनाउँदै बनाउँदै गोर्खे हाटमा घुम्दै घुम्दै गएको छु। गोर्खे हाटमा घुम्दै घुम्दै गएर यहाँनिर फुलहरू देखाएँ टक्कै मैले होइन। एकदम राम्रो राम्रो फुलहरू पाउँछ यहाँ चाहिँ होइन। गोर्खे हाटमादेखि चाहिँ अब सबै चिजहरू पाउँछ तपाईँको होइन। फुलहरूको दाम काम सोधेँ मैले होइन, यहाँनिर फुलहरू यो गरी ल्याएँ अरे है। अनि यहाँनिर फुलहरू त एकदम राम्रो राम्रो छ, मैले भिडियोहरू पनि बनाएँ होइन। अनि फुलहरूको दाम सोध्दै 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 म उकालो गएँ होइन। उकालो जाँदै जाँदै एकदम यहाँ पनि फेरि फुल मैले देखाएँ, मैले फुल देखेँ होइन। फुलको यहाँको पनि सोधेँ, एकदम राम्रो राम्रो रहेछ फुलको दामहरू, अलिक सस्तो सस्तोमा पाउँदो रहेछ। अनि टक्कै यहाँनिर चाहिँ तपाईँले जे छ खानेकुरोहरू अर्ग्यानिक चिजहरू सबै पाउनुहुन्छ, किनभने गोर्खे हाटमा दार्जिलिङको सबभन्दा ठुलो चाहिँ यो दार्जिलिङमै लाग्छ नि त गोर्खे हाट हो। अनि तपाईँले सबै चिज पाउनुहुन्छ, अर्ग्यानिक चिजहरूले पनि पाउनुहुन्छ। विशेष त यहाँ चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको कोदोको ढेँडो हुन्छ हो, कोदोको ढेँडो, फापरको ढेँडो, कोदोको रोटी। अनि त्यो खानुलाई चाहिँ मान्छे त्यो पुरा आउँछ, टाढ टाढैबाट आउँछ हो। अनि बिहिबार एक दिन लाग्छ गोर्खे हाट हो, बिहिबारहरू लाग्छ। अनि त्यही खानुको लागि पुरा आउँछ मान्छे चाहिँ हो। अब किनभने कोदोको ढेँडो त राम्रो हो नि त हो, हतपत अहिले त देख्दैन होइन, हतपत देख्दैन मान्छेले कोदोको ढेँडोहरू। त्यसले गर्दाखेरि यहाँ चाहिँ आएर खान्छ। यहाँ अन्त टक्कै तपाईँले जे पनि पाउनुहुन्छ, मोमोदेखि लिएर मोमोहरू पनि बनाउँदै गरेको हुन्छ यहाँनिर, उस रोटी पनि पोल्दै गरेको हुन्छ, सेलरोटीहरू हो। अनि तपाईँले अर्ग्यानिक चिजहरू सबै पाउनुहुन्छ यहाँ चाहिँ। अन्त बाते भाँडा टपारो उयोहरू तसलाहरूदेखि लिएर त्यस्तोहरू सबै पाउनुहुन्छ क्या त हो, सबै पाउनुहुन्छ यहाँ बाते। अन्त मैले हेर्दै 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 गएँ, ठिक्कै यहाँ मेरो बहिनी सन्जिता पनि आइपुगिरहेको रहेछ हो। सन्जिता र उसको साथी आइरहेको रहेछ। अनि मैले त्यसलाई जिस्काएँ पनि, त्यसले चाहिँ मकै सोध्दैछ यहाँनिर हो, मकैको दामहरू सोध्दैछ होइन। मकै चाहिँ 30 रुपियाँ घोगा अरे नि त हो। हुनु पनि बिचराहरूले अब भारी बोकाउनु पर्छ, नाम्लेको उयो गरेर ल्याउँछ, किनेर ल्याउँछ उनीहरूले पनि हो। आन्टीलाई चाहिँ मैले जिस्काउँदैछु, भाइले चाहिँ भिडियो बनाउँदैछ के हो भन्दैछ। हजुर, तपाईँको भिडियो हेरेर, मेरो भिडियो हेरेर तपाईँको पुरा बिक्री हुन्छ, आउनुहोस्, कस्टमरहरू आउँछ हो, मेरो भ्युवर्सहरू सबै तपाईँकोमा मकै खान आउँछ है भनेर जिस्काउँदैछु मैले चाहिँ हो। अनि यहाँनिर मकैको दाम सोधेर डल्ले खोर्सानीहरू पनि देखेँ। अनि डल्ले खोर्सानी एकदम राम्रो राम्रो पाउँछ यहाँ। अन्त फेरि सन्जितालाई मैले जिस्काउँदै जिस्काउँदै त्यो मकै खान्छु भनेको थियो नि होइन। अन्त जिस्काउँदै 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 गएँ होइन। अन्त आन्टी, एउटा आन्टी त्यहाँ पनि फेरि मकै बेच्दो रहेछ आन्टीले हो। आन्टीले मैले भने, आन्टीले कसरी घोका हौ मकै भने त्यहाँ पनि तिसै अरे होइन। आन्टीसँग एकछिन रेलाठट्टा भयो हो। अनि आन्टीसँग एकदम रेलाठट्टा भयो। आन्टी त एकदम किन भन्दाखेरि चाहिँ अब गफिली खालको रहेछ नि त हो। अन्त आन्टीले भाइले भिडियो बनाउँदैछ है भनेर भने होइन, हजुर भनेर भने होइन। हो, अन्त तपाईँको मेरो भ्युवर्सहरूले तपाईँहरूलाई आएर त्यो तपाईँकोमा आएर खाइदिन्छ मकैहरू हो, मैले यसरी खिचिरहेको छु, मेरो त भ्लगर हो भनेर भने होइन। अनि आन्टीले पनि हाँस्दै ल ल ल ल भन्यो हो। आजलाई यति नै, बाई बाई गाइस।